नेपाल भर्सेस कतारको म्याच फेरि हिजो गएर फाइनल ओभरमा गएर डिसाइड भएको छ। नेपालले फाइनली जितेको छ। नेपाललाई धेरै धेरै बधाई छ। नेपालको हिरो भनेको सन्दीप लामिछाने हिजो वान म्यान आर्मी भएर एकदम राम्रो बलिङ सन्दीप लामिछाने अनि प्लस अरू बलरहरूले पनि एकदम धेरै राम्रो सपोर्ट गरेर नेपालले फाइनली 5 रनले जित्न सफल भएको छ। हिजोको म्याचको कुरा गरौँ भने पहिला कतारले टस जितेर फिल्डिङ रोजेको थियो। नेपालले 20 ओभरमा 9 विकेट गुमाउँदै 147 रन बनाएको थियो, जसमा कि हाम्रो ओपनर दुइटै हिजो फ्लप भएका थिए। कुशल भुर्तेलले 8 बलमा 6 रन अनि त्यस्तै आसिफ शेखले 12 बलमा 11 रन बनाएका थिए। दुइटै ओपनर चलेनन्। त्यसपछि ब्याटिङ गर्न आएका रोहित पौडेल क्याप्टेन एकदम राम्रो ब्याटिङ, सायद त्यो 58 रन जुन 42 बलमा 58 रन बनाएका थिए रोहित पौडेलले, 7वटा चौका र एउटा छक्का हान्दै। त्यो 58 रन नबनेको भए सायद नेपाल हिजो एकदमै प्रेसरमा हुन्थ्यो। तर रोहित पौडेलको captain leading from the front भन्छ, उसले चाहिँ एकदम राम्रो पारी खेलेका थिए। Kushal Malla once again fail भएका छन् है, 10 बलमा जम्मा 8 रन बनाएर एक छक्का हानेर आउट भएका थिए। अनि त्यस्तै दिपेन्द्र सिंह ऐरीको र रोहित पौडेलको जुन पार्टनरसिप भएको थियो 50-55 रनको, त्यो पार्टनरसिपले गर्दा नै नेपालको 147 रन पुग्न सफल भएको थियो। जस दिपेन्द्र सिंह ऐरीको त्यो 26 रन पनि एकदम धेरै महत्त्वपूर्ण थियो। ललित राजवंशीको ठाउँमा आदिल आलम आएका थिए। आदिल आलम हिजो ब्याटिङ गर्दा 5 बलमा जम्मा 2 रन बनाउन सफल भए। तिनी पनि ब्याटिङ चलेन उसको पनि। अनि गुलसन झा को ब्याटिङ एकदम राम्रो छ। 8 बलमा 16 रन बनाएका थिए। टिमले जे चाहिएको थियो तिनले डेलिभर गरे, पुरै ओभर खेल्नुपर्छ भन्ने छैन। इम्प्याक्ट फुल इनिङ खेलेर गएका थिए हिजो पनि। थोरै बल खेले पनि इम्प्याक्ट परेको थियो त्यो किनभने आउने बित्तिकै 8 बलमा 16 रन बनाउने भनेको 200 स्ट्राइक रेटले हानेर टिमलाई राम्रो रन दिनु हो कि। त्यही भएर मलाई केही भन्नु छैन, गुलसन झाको त्यो 16 रन पनि धेरै राम्रो रन थियो। सन्दीप जोराको नाइन्थ विकेटमा आएको थियो क्या सन्दीप जोरा। मलाई त टिमले सन्दीप जोराको रोल के हो भन्ने कुरा अझै पनि मलाई क्लियर भएको छैन। सन्दीप जोरा किन त्यति यदि खेल्नै छ भने कि त थर्ड डाउन कि त फोर्थ डाउन त आउनु पर्यो, होइन भने नाइन्थ डाउन आएर सन्दीप जोराको रोल चाहिँ म एकदमै के पनि बुझ्न सकिरहेको छैन कि। बरु सन्दीप जोराको सट्टामा ललितलाई खेलाएको भए पनि हुन्थ्यो मेरो विचारमा के, अथवा कुनै मेन बलरलाई करण केसी अथवा जोसुकैलाई खेलाए भए हुन्थ्यो कि। सन्दीप जोराको 8th down 9th down batting गर्नु आउने म त्यहाँ कुनै लजिक देखेको छैन कि। किन टिम म्यानेजमेन्टले, मलाई लाग्छ टिम म्यानेजमेन्टले विश्वास देखाएको छैन सन्दीप जोरामाथि। होइन भने त्यति तल चाहिँ सन्दीप जोरा ब्याटिङ गर्ने मान्छे होइन। ऊ चाहिँ एटलिस्ट केही नभए पनि third fourth middle order batsman हो सन्दीप जोरा। उसलाई चाहिँ अब लास्टको फिनिसरमा राखे जस्तो हिजो भयो। त्यही भएर बरु फिनिसरमा आदिल आलम अनि त्यसपछि सोमपाल कामी, नन्दन यादव अनि त्यसपछि सन्दीप लामिछाने यी ब्याट्सम्यानहरू राख्न पर्ने थियो। तर सन्दीप जोरालाई राख्नु भनेको मलाई किन राख्यो होला म्यानेजमेन्टले अनि कोचले अनि क्याप्टेनले, अलिकति क्लियर भएको छैन म है, क्लियर गरिदिएको भए हुन्थ्यो अझै पनि। अनि त्यसपछि ब्याटिङ चाहिँ 20 ओभरमा 147 रन बनाएको थियो नेपालले। अनि बलिङ गर्दा नेपालको ओपनर दिपेन्द्र सिंह ऐरी र सोमपाल कामीले पहिला सुरुवात बलिङ गरेका थिए, दुइटैले सक्सेस पाएका थिएनन्। अनि त्यसपछि नन्दन यादव पनि त्यसपछि बलिङ गर्न आए। तिनको ओभर पनि पहिलो ओभरमै 16 रन खाएका थिए नन्दन यादवले। अनि त्यसपछि रोहित पौडेल आए, एक ओभर फाले, तिनले पनि 7-8 रन खाए। 9 ओभरमा बल्ल सन्दीप लामिछाने बलिङ गर्न आए, जुन त्यति बेलासम्म 70 रन क्रस भइसकेको थियो। अनि त्यसपछि सन्दीप लामिछानेको बलिङ आइसकेपछि पहिलो ओभरमै तिनले विकेट निकाले। त्यो विकेट गइसकेपछि मोमेन्टम अलिकति नेपालतिर सर्यो है। फर्स्ट विकेट यति के भन्छ विकेटै झरिरहेको थिएन क्या तिनीहरूको, यति राम्रो ब्याटिङ गरिरहेको थियो, दुइटै ओपनरले 50-50 बनाएको थियो क्या। यदि त्यो दुइटै ओपनरमध्ये एकजना लास्टसम्म टिकेको भए नेपाल हार्थ्यो क्या। तर सन्दीप लामिछानेको बलिङ अनि त्यसपछि नन्दन यादवको फर्स्ट ओभर, सेकेन्ड ओभर र थर्ड ओभर नन्दन यादव यति राम्रो बलिङ गरेको थियो, यति राम्रो, एक ओभर सेकेन्ड ओभरमा 1 रन, थर्ड ओभरमा 3 रन गएको थियो कि नन्दन यादवको, त्यसमा पनि विकेट पाएको थियो कि।
त्यही भएर नन्दन यादवको कमब्याक एकदम राम्रो भएको थियो। अनि त्यसपछि आदिलको त्यो रनआउट, अनि फेरि दिपेन्द्र सिंह ऐरीको त्यो रनआउट, त्यो दुईवटा रनआउट दुई बलमा लगातार दुई बलमा दुईजना रनआउट भएर आउट भएदेखि अनि पुरै सिफ्ट भयो क्या, नेपालतिरै पुरै सिफ्ट भयो। त्यसपछि सन्दीप लामिछानेले त च्यापिहाल्यो नि। त्यसपछि त उसले आफ्नो एक्सपिरियन्स पुरै पुरै हालिदियो थियो कि हिजो एक्सपिरियन्स जति आफूसँग थियो। सन्दीप लामिछानेले अहिलेसम्म जति म्याच खेल्यो, अहिले हिजोभन्दा अगाडिको म्याचहरूमा हरेक पहिलो दुई ओभरमा उसले रन खाइरहेको थियो कि। किन रन खाइरहेको थियो भनेपछि पहिल्यै विकेट गइसक्यो, पहिला के भन्छ सोमपाल कामीले, नन्दन यादवले विकेट लिइसकेको हुन्थे। अनि सन्दीप लामिछानेले आउँदा डाइरेक्ट विकेट लिनमा जान्थ्यो क्या, फ्लाइट डेलिभरीहरू गर्थ्यो। अनि त्यसपछि त्यो फ्लाइट डेलिभरी गर्दाखेरि रन खान्थ्यो क्या सन्दीपले। तर हिजो विकेट गएको थिएन, नेपालले विकेटै लिएको थिएन। त्यही भएर हिजो सन्दीप लामिछानेले विकेट होइन कि रन बचाउनमा गयो, रन अनि त्यसपछि रन बचाउन पनि सफल भयो अनि विकेट लिन पनि सफल भयो क्या। त्यही भएर हिजो यस्तो राम्रो लाइन लेन्थ, अनि त्यसपछि एउटा पनि चान्स दिइरहेको थिएन क्या बाहिर के हान्न उसलाई ब्याट्सम्यानलाई, पुरै line to line, line to line, अनि त्यसपछि विकेट टु विकेट फालिरहेको थियो। जस हिजो उसको एक्सपिरियन्सले गर्दा नेपाल टिमलाई एकदम धेरै फाइदा भयो। सन्दीप लामिछाने साँच्चै हो नेपालको वान म्यान आर्मी नै हो क्या, हो वान्स इन अ जेनेरेसन भन्छ नि। अहिलेसम्म त्यस्तो खेलाडी सायदै अब कोही आउँछ होला मेरो विचारमा। ओभरअल भनौँ भने सन्दीपले हिजो एकदम राम्रो बलिङ गरेका थिए। सन्दीपलाई पनि कमब्याक एकदम राम्रो भएको छ सन्दीपको, बेस्ट अफ लक छ तिनलाई नेक्स्ट म्याचहरूमा पनि। अनि नेपालले लास्ट ओभरमा गएर लास्ट ओभरको लास्ट बलमा, किनभने लास्ट ओभरको लास्ट बलमा पनि 6 रन चाहिएको थियो, यदि त्यो 6 रन बनेको भए पनि सुपर ओभरमा जान्थ्यो। तर सन्दीपले वाइड फालिदिएर स्टम्पिङ भयो, स्टम्पिङ भएपछि 1 रन मात्र गयो, 5 रनले नेपालले जित्न सफल भयो। नेपालको चाहिँ क्वालिफायरको पोइन्ट भनौँ, पोइन्टको कुरा गरौँ है। अब नेपाल सेकेन्डमा छ, पहिलो नम्बरमा त ओमान छ, 3 म्याच खेलेर 3टै जितेको छ, 6 पोइन्ट छ। नेट रन रेट फेरि ओमानको धेरै राम्रो छ, 1.024 छ। अनि त्यस्तै नेपाल पनि 3 म्याच खेलेर 3टै जितेको छ, नेपालको पनि 6 पोइन्ट छ, तर रन रेट 0.357 छ क्या। त्यही भएर नेपालको रन रेट अलिकति सुधार्यो भने धेरै राम्रो हुन्छ। अनि नेपालको अनि त्यसपछि थर्डमा फेरि युएई छ, हिजो जुन युएईलाई हरायो, युएईलाई अस्ति हरायो, कतारलाई हिजो हरायो। अनि त्यसपछि युएई छ, युएई 3 म्याचमा एउटा जितेछ, दुईवटा हारेको छ, 2 पोइन्ट छ युएईको। अनि त्यस्तै जापान छ चौथो नम्बरमा, 2 म्याच खेलेर 1 म्याच हारेछ, 1 म्याच जितेछ, 2 पोइन्ट छ। अनि लास्टकोमा सामोआ र कतारले दुईवटा म्याच सामोआ खेलेछ, दुइटै हारेको छ। कतार 3टा म्याच खेलेर 3टै हारेको छ। त्यही भएर अब नेपालको दुईवटा म्याच बाँकी छ, ओमान र सामोआसँग छ। अब ओमान र सामोआमा एकजनालाई मात्र जिते पनि नेपाल चाहिँ 100% क्वालिफाई हुन्छ। त्यही भएर अबको नेक्स्ट म्याच ओमानसँग छ। अब ओमानसँग जसरी भए पनि यदि जित्न सफल भयो भने सामोआलाई पनि जसरी नै हराउँछ मेरो विचारमा है। त्यही भएर नेक्स्ट म्याचको लागि नेपाललाई एकदम बेस्ट अफ लक छ, जसरी नै ओमानलाई जित्दै हुन्थ्यो। अब ओमानलाई जित्नलाई पहिलो नम्बर त ब्याटिङ योभन्दा अझै राम्रो हुनुपर्छ, एटलिस्ट केही नभए 160 बनाउनु पऱ्यो क्या। अब 150 एबोभ बनाउनु पऱ्यो। 150 एबोभ बनाएपछि अरू के भन्छ बलरहरूलाई पनि अलिकति रन पाउँछ क्या, त्यस बलिङ गर्नलाई पनि, अनि खुलेर बलिङ गर्न पाउँछन् क्या। जहिले डराइ डराइ बलिङ गर्न परिरहेको हुन्छ बलरलाई पनि। त्यही भएर एटलिस्ट ब्याट्सम्यानले चाहिँ बलरलाई पनि जहिले बलरले हेल्प गरिरहेको छ भने अब ब्याट्सम्यानले पनि आफ्नो रोल रेस्पोन्सिबिलिटी सम्झेर 160 170 बनाउने, 200 रन टार्गेट लिने के बरु मनमा, बरु 200 रन टार्गेट लिने, कसरी 200 रन बनाउन सकिन्छ त्यो 200 रन बनाउने चक्करमा बरु 150 160 बनाउने के बरु है। पहिल्यै 140 बनाउँछु 150 बनाउँछु भनेर सोच्छ। हिजो मैले रोहित पौडेलको इन्टरभ्यू जब लास्ट इन्टरभ्यू दिइरहेको थियो, उसले हामीले 160 सोचिरहेछौँ भनिरहेको थियो। 160 होइन 200 सोच्ने हो कि बरु, 200 सोच्दा बल्ल 160 170 भन्छ कि। अब 160 सोच्दा 140 बनिरहेछ भनेपछि 200 सोच्ने के बरु, त्यो हिसाबले खेल्ने के बरु। सबै पोजिटिभ माइन्डले पोजिटिभ थिङ्किङले सोच्यो भने अझै राम्रो बेटर रिजल्ट आउन सक्छ भन्ने मेरो विचार छ। अनि टिम प्लेइङ इलेभेनको कुरा गरौँ भने सन्दीप जोराको अझै पनि मलाई रोल थाहा छैन, त्यो चाहिँ टिमले अझै सोच्नुपर्ने जरुरी छ मेरो विचारमा। अरू त लगभग ठिकै छ। कुशल मल्ललाई पनि किन चान्स दिइरहेको भन्ने पनि रिजन छ त्यहाँ, क्या लेफ्ट एन्ड राइटको कम्बिनेसन होस् भन्ने नै हो, अरू त्योभन्दा धेरै लजिक त छैन। किनभने नेपाल टिममा लेफ्टी एकदम कम छ नि त, गुलसन झा मात्रै एउटा लेफ्टी ब्याट्सम्यान छ, अरू त्यसपछि कोही पनि छैन। त्यही भएर एटलिस्ट एउटा अझै ब्याट्सम्यान होस् भनेर कुशल मल्ललाई खेलाएको हो। त्यही भएर कुशल मल्ललाई कन्टिन्यू गर्दा हुन्छ मेरो विचारमा। तर सन्दीप जोराको अझै पनि सन्दीप जोराको ठाउँमा मेरो विचारमा ललित राजवंशी अझै डिजर्भिङ प्लेयर छ उसको, किनभने हिजोको म्याचमा पनि ललित राजवंशीको कमी खलिरहेको थियो कि। यदि ललित राजवंशी हिजोको म्याचमा भएको भए त्यो 4 ओभर पनि धेरै क्रुसियल हुन्थ्यो, तर हिजो नभएको कारणले पनि कसलाई फाल्न लाउने, रोहित आफै आएको थियो कि फाल्न, त्यही भएर अबको नेक्स्ट म्याच ओमानसँग खेल्दाखेरि अनि त्यस्तै सामोवासँग खेल्दाखेरि सन्दीप जोराको ठाउँमा ललित राजवंशीलाई खेलाउँदा बेटर हुन्छ जस्तो लाग्छ मेरो विचारमा। किनभने ब्याट्सम्यान जति पनि छ नेपालमा, लास्टमा सन्दीप लामिछानेले पनि ब्याटिङ गर्न सक्छ कि, सन्दीपको माथि पनि विश्वास गर्दा हुन्छ। त्यही भएर 11को 11 ब्याटिङ हुँदैन, एटलिस्ट मेन बलरहरू साथले पनि खेल्नु, 5वटा राम्रो बलरले खेले पनि मेरो विचारमा नेपालले जित्न सक्छ। त्यही भएर नेक्स्ट म्याचको लागि बेस्ट अफ लक छ। भिडियो अहिलेलाई यति। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, नमस्ते।